यहाँनिर
Happy happy to you, happy happy to you, to you to you, congratulation happy.
happy birthday होला नि।
दुइटै मिसिएको, ह्याप्पी बर्थडे र कङ्ग्रेचुलेसन।
के गरेको? म तिमीलाई खुवाइदिनु न।
ल कङ्ग्रेचुलेसन र ह्याप्पी बर्थडे मिसिएको। दामी मौसम, यो दामी भन्नु कि घिनलाग्दो भन्नु, घाम पनि लागिरहेको छ। अहिले चाहिँ म चट्टसँगले के हो साङ्गु क्याफे यस्तो बाहिर कहिले राखेको छैन होला, साङ्गुमा आइरहेको छु। जिन्दगी बोर छ, खानु पानी भने मोर छ। घाम लागेर पानी परेर म फाल्टै ठाउँ हिँड्दै गरेको मान्छे यहाँ छिरेँ। के गर्छ केटाकेटीहरू? साङ्गु भनेको यही हो, साङ्गु भनेको यही हो। म त पुरा कहाँदेखि खतरा नाम सुनेर आएको, यहाँ खतरा खतरा नाम सुनेर आएको, यहाँ खतरा गेम खेल्छ अरे केटाहरू भनेर। त्यो बोट प्लेनहरू आइसकेको रहेछ त।
बोट बिलियन अरे।
तिनपतिमा त्यो बोट प्लेन कम्पलसरी हुँदैन।
अनि के हो तिमी चाहिँ गोप्रो लिएर पो पुरा
Blogger, new blogger in the town.
blogger भयो क्या, भ्लगर भयो क्या?
यो
कुन च्यानल हो सर?
उहाँ बोल्नुहुने चाहिँ ए ऊ बोल्नुहुने चाहिँ परिचय दिनुहोस् त आफ्नो। ओ होइन, परिचय दिनु त सर को हो?
म कि यहाँ?
ए यता हो, यता यहाँ अध्यक्ष,
अध्यक्ष चाहिँ यता, उहाँ अध्यक्ष।
यो मिटिङको अध्यक्ष
होइन हौ, परिचय उ त नाम त तिमीले राखिदिएको नि त, को अरे ऊ?
साँच्चै लिम्बुवान,
ऊ हाम्रो लिम्बुवानको
यो त याक्खावान, खम्बुवान,
होइन, प जस्तो भयो, प आउँछ त यसरी तेर्चाउँदै।
होइन होइन, मलाई आज खिच्नु पऱ्यो भनेको ठिक्क भयो। ऊ के अरे भनिदेऊ न, परिचय देऊ न, उसको अरे परिचय देऊ न।
परिचय नभनौँ होला हौ यहाँ।
याखा लेन हो फेरि, कहाँ वान हुन्छ हौ फेरि?
ल परिचय नदिने,
परिचयहरूको लागि चाहिँ तिमी पनि बस्नु पऱ्यो क्या यहाँनिर, अनि हुन्छ परिचय।
म त भइगयो त। जस मेरो त त्यसै त भइगयो त, नाम चाहिँ लिम्बुवान सन्तोष बनाइदिइहाल्यो, मलाई खुम्बुवान सन्तोष बनाइदिइहाल्यो, याक्खावान बनाइदिइहाल्यो।
याखा लेन हो फेरि, वान होइन हौ फेरि।
वान याक्खा लेन अरे।
याखा लेन चाहिँ हो, वान हुँदैन नि त हाम्रोमा, त्यो वानको अर्थै छैन क्या।
अनि राख न, केटाहरूले आफ्नो नाम राखिदिइहाल्यो त।
भनेको त हो, यता हो लारुम्बा।
ए ऊ लारुम्बा, लारुम्बा वान, लारुम्बा वान भने चोखो त भाइ मात्रै हो, केही नभएको चाहिँ, नजोडिएको चाहिँ
म मात्रै होला सायद।
कहाँ खम्बुवान
न सबैमा के के जोडिसक्यो उसले नि।
खम्बुवान अथवा किराँत खम्बुवान हो।
भाइ पनि खम्बुवा नै हो।
होइन भन्नाले ऊ जोडेको छैन नि त हाम्रो जस्तो के केहरू।
म चाहिँ सहअस्तित्ववाद।
अस्तिको बात
ऊ चाहिँ लिम्बुवान सन्तोष।
लिम्बुवान।
कट्टर लिम्बुवान
तर थाहा छ यो सन्तोष नाम भएको मान्छेहरू साह्रै असन्तोकी हुन्छ नि।
हो, यो त सही भन्यो उसले, हो होइन हो।
होइन, म आफै सन्तोष नाम हो कि, अनि सन्तोष नाम भएकोहरू त्यो
आज त उसले पनि भनेको देख्नुभयो शिवजी।
यो त शिवराज हो नि, शिवजी।
पुरा खास चाहिँ होइन, सबै कुरामा होइन, त्यो कुनै कुरामा चाहिँ त्यो हुन्छ नै क्या।
हो क्या, त्यो नुन छरेर खाने बानी हुन्छ क्या, टाउको माछाको भए पनि त्यो बेला नुन छरेर खाने बानी हुन्छ क्या, बिसन्चो क्या।
नुन छैन होइन, जस्तै कि तल पुड्के सन्तोष, त्यसले पनि केही कुरामा चित्त बुझाउँदैन नि।
मेरो त शिवराज हो।
म आफै नै चित्त बुझ्दैन कुरा भन्नाले नि त्यो
हो जस्तो लाग्यो मलाई चाहिँ, त्यो भएर चाहिँ भन्दा चाहिँ
होइन, मलाई त्यस्तो लाग्छ सबै कुरामा होइन, कुनै एउटा कुरामा स्पेसलिटी हुन्छ नि त मान्छेको।
होइन, म चाहिँ सन्तोष भन्दा नि सानोमा त्यो जन्मिँदा एकदम क्या सन्तोकी भएर चाहिँ ऊ राखिदिएको क्या, निकनेम चाहिँ सन्तोष हो।
सन्तोष
तर मेरो
त्यहाँ लाइभ रेकर्ड हुँदैछ है शिवजी,
राखिदिएको
ए हो,
उनी रेकर्ड हुँदै देख्नु भएन?
अनि के भयो त नि भन्दा नि।
तर यथार्थ नै हो यो। अनि तर रियल अब डकुमेन्ट चिनाएको नाम चाहिँ शिवराज लिम्बू हो।
ए ओके छ त।
अनि फेरि चिनाको नाम त राख्नु हुँदैन भन्छ त फेरि।
खै थाहा भएन, त्यस्तो नगर्नु नि, यो जातिवादी कुराहरू सामाजिक सन्दर्भमा राम्रो
अनि तपाईँले फेरि त्यो हिन्दू धर्म नमानेको अनि त्यो चिना हेरेर त्यो शिवराज चाहिँ किन राखिदिएको त? ए किन हौ त्यो?
जस यहाँको ठाउँ चाहिँ एकदम दामी छ, मौसम राम्रो छ,
तर हो है, मेरो चाहिँ हुनु चाहिँ हुन्छ होला, त्यो खै भन्नु मान्छेको जे नाम हुन्छ त्यो परिचय। तर मेरो चाहिँ भेल नाम होइन नि त, सानोमा
के हो त?
मौसम राम्रो छ,
सन्तोषी भएर भनेर सन्तोष
यहाँनिर शीतल हुन्छ बस्नु, खुल्ला छ, त्यही भएर आउँछौँ हामी। यहाँ स्टाफ, हाम्रो स्टाफहरू आफ्नै आफ्नै छ, आफ्नै आनन्द ढुक्कैले।
साथीहरूलाई
ओइ चाउमिन बना न, चाउमिन ल। यहाँनिर स्पेसल चरिदा स्पेसल चाउमिन बनाइन्छ यसले।
जन्मिएको शिवराज
त्यो राज तपाईँहरूको त्यो राज भनेको चाहिँ के त्यो आफ्नै
होइन, राज भनेको त उसले राखिदिएको नाम।
आँप त ढल्छ।
अब बस्नु।
साङ्गुमा त फेरि पाला पाला हाम्रोमा खतरा खतरा मान्छेहरू आउँछ नि। यसबाट हो साला हामी दुईजना चाहिँ धरान म्याचको बास्केटबल टोलीको म्यानेजरहरू हो, कोच म्यानेजरहरू।
मलाई पो त आमा म टाउको
धरान 19मा बास्केटबल सबै उहाँहरूले म्यानेज गर्नुहुन्छ।
कस्तो क्या अहिले त यमे पो त।
यहाँ जस म्यानेजमेन्ट हो। अनि मैले खासमा चाहिँ सोध्नु मन परेको चाहिँ ऊ क्या, पोकेमनको बारेमा केही भन्नु न। पोकेमन के अरे गेम?
यही छ पोकेमन
पोकेमन होइन, अब
ग्राप्लर मचल्याक्स।
पोकेमनको बारेमा
भर्खर थाल्दैछौँ हामी खेल्नु। छ अहिले ग्रुप बढ्दैछ यहाँ
अब जस्तो कि ग्रुपबाट अब कोही यसो ग्रुप जोइन गरेर सँगै खेल्नु चाहनेहरू आउँदा हुन्छ है।
14-15को भाइहरू आउँछ नि एक दुईजना। यहाँ 14-15 जना छौँ।
उनीहरू छ भने आउँदा हुन्छ।
जस्तै भन्नु न, यहाँ के के छ हाम्रो 19मा अहिले
को कोहरू खेलिहाल्छ।
अनि 19 भरि छ पोकेस्टपहरू।
पोकेस्टप जिम्सहरू छ कि त्यो रेडहरू हान्नेलामा चाहिँ यसो कन्ट्याक्ट गरेर आउँदा हुन्छ।
है? त्यो के अरे जिमहरू के केहरू पनि छ?
छ मजाले इभेन्टहरूमा रेडहरू हान्नु छ भने चाहिँ को इन्ट्रेस्टेडहरू।
ठिक छ त, आयो टक्क यहाँनिर पोकेमन पक्रियो, कफी खायो होइन, यस्तो शान्त वातावरणमा टट्टसँगले गफ गर्दै। साङ्गुको राम्रो मलाई लाग्ने नै हो नि त। अब उता त होइन, यहाँ भित्र बस्ने पनि छ एसीवालाहरू। हामी चाहिँ प्रायः बोर्ड प्लेन, तासमा बोर्ड प्लेन जस्तो सबै हामी नै हुन्छौँ, सबै हाम्रै केटाहरू हुन्छ। अनि मजाले
सानो त रमाइलो छ है वातावरण चाहिँ।
आयो, पोकेमन पक्रियो, चट्ट यहाँ बस्यो होइन, गफ गऱ्यो, राम्रो छ।
ऊहरूसँग चाहिँ अनि त्यो कर्नलहरू हुँदैन आर्मीको ठुल्ठुलो, अनि त्यही भएर त उसलाई
यो यहाँनिर चाहिँ पिएस खेल्ने रुम हो यो चाहिँ। केटाहरू पिएस खेल्दैछ होला, अहिले खाजा खाँदै रहेछ। के हो, ह्याप्स हो कि खाजा हो? हाम्रो साङ्गुको मालिकहरू यहाँनिर ह्याप्स हान्दैछ। यहाँ चाहिँ पिएस खेल्ने ठाउँ छ। हाम्रो अर्को मेम्बर पनि आइपुग्यो। टोइलेट केटाको केटीको यो भित्र चाहिँ यहाँ चाहिँ एसीमा बस्नेहरूको लागि हो यो चाहिँ।
यहाँ कता भेट्छ ठ्याक्क राख्नु त
म आउँछु पख। यहाँनिर चाहिँ प्राइभेसीको लागि बसेर भित्र बसेर खानुहुन्छ। यतातिर अलिक घाम लागेर गिटी भइरहेको छ, नभए यता राम्रो छ, धुलो हुँदैन, भुइँमा गिटी बिछाएको छ, दामी छ यो ठाउँ। च्याउ पनि पाउँछ यहाँनिर। ऊ फुल नटिपिदिनु होला, यो त यो फुलै होइन, यो त फल हो। कता गयो त्यो
तर त्यो मान्छे
लाटा, कहाँ गयो?
उयो गर्नु पऱ्यो नि त, बुझ्नु भएन? अलिकति केही एक्स्ट्रा खानु पऱ्यो नि त।
गाउँ त फेरि उता सोलुखुम्बु कता भयो गाउँ
खै यिनीहरूले मेरो अर्डरै ल्याएछ।
यताउतिरै हो क्या,
छाया खै मलाई बनाइदेऊ न। अँ थोरै पोषण है, पानी थोरै हालिदेऊ
लाइन उयो गरेको हुन्छ नि होइन,
ल। अब एकछिन हामी केटाहरूसँग गफ गर्छौँ।
अनि फेरि के भन्छ नि।
साङ्गुमा यो चाउमिन चाहिँ खतरा हुन्छ, यो चरी दाई स्पेसल चाउमिन हो, नामै यसको चरी दाई स्पेसल।
यो तिमीले बनाएको?
Only on Sangu.
यहाँ अर्को हाम्रो खतरा भाइ युट्युबर आएछ, हाउडे ब्रो। के भएर तेरो च्यानल?
तेरो युट्युबलाई नि सिधै हो, तेरो युट्युबलाई।
तेरो च्यानल के भएर है?
उठ्दैन
प्रमोट गर्यो।
के भएर तेरो च्यानल
मेरो च्यानल लाइफ टाइम ब्यान खायो।
किन खायो त्यो नि भन्दैन त।
त्यो ब्यान्डै खाइदियो।
लाइफ टाइम ब्यान खानुको मेन कारण भनेको मलाई पनि थाहा छैन, तर त्यो के भन्छ सर्कमभेन्सन पोलिसी ब्रेक भएको हुनाले चाहिँ
त्यो भनेको चाहिँ के हो भन्दैन त।
भोलेसन अफ सर्कमभेन्सन पोलिसी भन्दा रहेछ, अब थाहा छैन। कुनै पनि अब भोलेसन खाएको भिडियोहरूलाई रिपिट हान्यो भने चाहिँ फेरि हाल्यो भने चाहिँ हो त्यो हुँदैन हुने रहेछ।
तर अन्डा खाएर होला हौ जङ्गलमा।
अन्डा खाएर पनि हुनसक्छ, के भन्नु
अन्डाले।
यसले अन्डा खाएको थियो नि त जङ्गलमा।
भनेर त्यस्तो पनि पाउँदैन, त्यस्तो पनि त्यो कुनै कुनैहरू ब्यान्ड
भनेपछि त्यो के चाहिँ
होइन, त्यस्तो त हुन्छ, के हुँदैन अन्डा।
गरेको हुन्छ।
यस्तो हुन्छ हौ, त्यो कति कुराहरू चाहिँ कार्डमा त्यस्तोहरू छ भने चाहिँ एउटा मोनिटाइज हुँदैन एउटा कुरो।
होइन, मेरो एउटा इमेल आएको थियो क्या, त्यो मैले डिलिट गरेँ, सबै डरले इमेलहरू सबै डिलिट गरेँ क्या।
त्यत्रो मेहनत गरेको त गयो त अनि फेरि अनि
फ्रड आएको थियो क्या, फ्रड देखाएको थियो क्या।
त्यहाँ राम्ररी पढ्नु पर्दैन, कुन भिडियोमा भएको नि भन्छ त। ल केटा गफ गर्दै म चाहिँ चाउमिन हान्छु अब। यस्तो दामी चाउमिन पाउँछ है साङ्गुमा आउनुहोस् है।
कति कति पो भएको थियो पहिला बनाएको त?
मिल्दैन भने तर मिल्छ क्या।
मिल्दैन हौ।
लाइफ टाइम ब्यान खाएको हो क्या मैले।
ट्राई गर न, एउटा जिमेल आइडी बना,
हुन्छ, अर्को बनाएर मिल्छ त।
अन्त भिडियो हाल्यो चाल पाइहाल्छ आफै। हुँदैन हुँदैन भन्दा त कहाँ
युट्युब च्यानल
यस्तो अन्डा खायो कि ला माकाले चराको अन्डा खायो कि सर्पको खायो भनेको त माका किनेको पो अरे। अनि हुनु पनि रियल जस्तो हँसिन र पछि डाँडामा कहाँ झोसीमा खाएको देखाएको हो। पहिला हामीले जङ्गलमा भेटाउँदा सर्पको बच्चा यत्रो यत्रो त्यो अन्डाभित्र, यो सर्पको बच्चा अरे मुजुरको बच्चा।
खाइदियो।
केटाहरूले।
डेङ्गुको उयो आउँछ भनेर हटाइदिउँ क्या। पानी परेर हामी बिजोग भएर टहरामा आइरहेको छौँ। यहाँ टहराको पनि व्यवस्था छ।
कहाँ दिनको 1000 रुपियाँ तिरेको 1000 रुपियाँ महँगो
पानी परेर रोकिसकेको छ। हाम्रो साङ्गु यति साह्रो फेमस छ यहाँनिर, हाम्रो दमकदेखि आउँछ।
अन्त सधैँभरि नि उयो नै कुदाउँछौ त, अफरोडिङ बाइक कुदाउँछौ त अनि
यस्तो खतरा छ कि हाम्रो
सकिँदैन
अनि फेरि महँगो नि भन्छ नि त
सुन्यौ, हाम्रो साङ्गु यस्तो खतरा छ, दमकदेखि आउँछ मान्छेहरू यहाँनिर कफी खानुको लागि।
कफी खानु एकछिनको लागि होइन।
अन्त
उसको पनि फोटो खिचेर साइन साइन हानेर राख है भित्र।
के चाहिँ साइन हानेर खै उनीहरूले त हाम्रो पनि साइन हानेर राख्नु पर्ने, हामी रेगुलर कस्टमरको सिङ्गरहरूको मात्रै राखेको छ।
हुन्छ नि त तपाईँहरूको नि।
अफरोडिङ बाइक त तर सबसे दामी त उयो छ नि रोयल इनफिल्ड।
के पाहुनालाई यसो के
ए नभन्नु
पाहुना आउनुभएको छ है, फेरि ब्याट्रीवाला गाडीमा आउनुभएछ।
पाहुनालाई
जुम
यो कन्टेन्ट झरिरहेको छ। यो आँपको फेदमा बस्नुको फाइदा चाहिँ यही हुन्छ, बेला बेलामा झर्छ यसरी आँप अनि खानुपर्छ। देखाउ त चट्ट आँप काटौँ कस्तो छ यो। यो त फेरि माल हो नि, यो बोटमै पाकेको हो कि,
पाएको थियो त,
दामी छ हेर न, यो ठिक्कको छ। अरू चाहिँ त्यो अरू पनि झर्छ कि कचाक कुचुक त्यो ओभर पाकेको हुन्छ क्या, त्यो चाहिँ ठिक्कको हेर त। यो त अनि यस्तो आँप त खानु पाइँदैन त खासमा, हामीले बजारमा किनेको त।
फ्रेस फ्रेस झर्ने बित्तिकै
त्यो बोटमै पाकेको झर्ने बित्तिकै त्यो पनि टिपी समाइहालेको। यो रुखमा टिपेर खानु चाहिँ पाप पाइँदैन, यसो झरेकोहरू त खानु पाइन्छ बेला बेलामा। टिप्नुलाई चढ्यो भने चाहिँ मालिकले कुट्छ फेरि,
यता फेरि
नियम कडा
नियम कडा छ। झार्छु भनेर इन्टेन्सनले हेर्नु पनि हुँदैन, सिसी क्यामेराबाट अघि गाली आइहाल्छ। ल खाऊ एकपल्ट। ओ
एक पिस छोडिदिनु दाइ, के साह्रो गेम हो
यस्तै छ है। सिजनल फ्रुट के भन्छ यसलाई, कस्तो भन्ने होइन हौ, पोट्याटो होइन हौ, आफूलाई अर्को के भनेर नि चिन्छ नि।
त्यस्तो। पोट्याटो
यस अलि
धेरै बज्यो।
यस्तै छ है।
पहिला पनि तै भएको छ क्या एउटा विकल्पको बारेमा।
बर्थडे ट्रिट कस्तो लाग्यो दाइको?
त्यो भाइलाई पनि भनेको क्या मैले।
दाइको बर्थडे ट्रिट कस्तो लाग्यो?
ए happy birthday,
यो यहाँ साङ्गुको बोनस बोनस
चौधको बर्थडे हो है।
welcome to 60s मेरो दाइ।
ह्याप्पी बर्थडे तपाईँको
अनि थाइल्यान्डबाट आँप मगाएको खाँदैछौ त नि?
तर तपाईँको बर्थडे भनेर।
अरूको बर्थडे केक काट्छ, मेरो आँप काट्नेवाला बर्थडे। 60 वर्ष हान्नु।
दाइँ पनि झरिरहेको रहेछ त। बाघ भालु आउने ठाउँ
जानु
त्यो झन् मजा अरे क्या।
झन् मजा नै नि, कस्तो हुन्छ नि है।
नमस्कार साङ्गुबाट। अनि आज चाहिँ हाम्रो यहाँ नानीहरू बहिनीहरू नि बच्चा भान्जीहरू आइरहेछ। हाम्रो जिने भान्जीले चाहिँ एसीमा पास गरेको खुसी रहेछ। अनि आज उसको ह्याप्पी बर्थडे टु you रहेछ। अनि त्यही भएर आउनुहोस् मामा, तपाईँलाई हामी टिरिड दिन्छौँ भनेर मलाई टिरिड दिनु बोलाइरहेछ।
हाई साया दाई, हाई साया दाई, ओ साया दाई हाई।
मामा होइन।
आज पनि
साया दुईवटा चुरोट पठाइदेऊ न।
दुईवटा चुरोट पठाइदिनु अरे, चुरोट पठाइदिनु अरे।
खै बर्थडे चुरोट दुईवटा। Happy birthday to you. Happy birthday to you भन साया, आज उसको happy birthday to you.
आउनु दाइ।
के खाउ न यहाँ? ए केक अरे।
ल
ऊ लड्डु खानु
एसी पनि पास गरेको ऊ लड्डु। तेरो त लड्डु दिँदैछ।
एक नम्बर तुझे कम्मर।
आज चाहिँ अलिक खाली खाली रहेछ हाम्रो साङ्गु, नभए जहिले भिड हुन्छ। यहाँ हाम्रो ग्याङ हाम्रो गाइजहरू बसिरहेछ।
अनि
अनि अब साइन्स पढ्नेहरू भनेपछि
डक्टर
डक्टर भएर तपाईँको उपचार गरिदिन्छु ल।
उसले
ठ्याक्क हो, ठिक्क ऊ डक्टर भइसक्दा म बुढो भएर बिरामी हुन थालिसकेको हुन्छु। फ्रीमा है मलाई ट्रिटमेन्ट।
साङ्गुको गुण सबै तिर्ने हो त्यति बेला।
टोइलेट
ऊ चाहिँ अनि यो चाहिँ 2 इयर्स सकेर बसेको होइन। है साला पढाइ त्यसको पनि राम्रो छ कि क्या हो।
म 12 सकेर म नराम्रो।
राम्रो छ।
यहाँ हेर्नुहोस् चम्ची, यो चम्ची चाहिँ जेनियोको अनुहारभन्दा लामो छ है।
अनि ऊ बोतलै लामो, ए बोतल अरे त्यो ग्लासै लामो भएपछि अनि त्यो अनुसारको बनाउनु परेन त। ल फेरि happy birthday to you.
Happy birthday to
Thank you.
ऐ साला कति वर्ष भएको अरे?
you, happy birthday sweet 17।
17 वर्ष भर्खर।
म भर्खर 10 वर्ष लाग्दैछु रे।
भान्जीहरू त
के हो अब भान्जीहरू डक्टर पढिँदैछ मामा
होइन हौ, तर अहिले तिमीहरूको उमेरको मान्छेहरू छिटो बढ्छ नि त। हेर्दा कहाँ 16 वर्ष हुन्छ, अलिक ठुलै देख्छ नि।
ल्याउनु त तपाईँको गोप्रो। यसो यो चाहिँ मैले चलिरहेको भ्लग क्याप्चर ए के भन्छ पज हानिसकेँ है।
नमाग्ने जस्तो भन्नु नि, मैले चाहिँ क्याप्चर हानिदिएँ भल्गरमा।
भल्गर।
हेर्नुहोस् उहाँहरूले हजुरले के खानुभएको?
चिया, इङ्ग्लिस चिया,
ए ठिक छ। हेर्नुहोस् वेस्टर्न टी।
वेस्टर्न टी, यसलाई कफी भन्दो रहेछ।
यहाँ चाहिँ हामी चाहिँ ब्लुबेरी रिफ्रेसर खाएको है। जेनियोले हेर्नुहोस्, जेनियोको लड्डु।
एसी पास गरेको खुसीमा।
मेरो लड्डु छ
तिमीले ल्या लड्डु भन बुझ्नेलाई। हेर्नुहोस् पानी पर्दैछ तर हामीलाई चाहिँ एउटा पानीले पनि छुएको छैन है।
बुझ्नेलाई मलाई त छुइसक्यो।
तिमीलाई त अहिले के केले पनि छुन्छ। हेर्नुहोस् यहाँनिर कस्तो राम्रो छ। साङ्गु आउनुहोस् सबजना, हाम्रो त अब अड्डै भइसक्यो
दाइले त सबै ज्यानै लिएर आउनु
होइन।
दाइ।
सायद ह्याप्पी बर्थडे, ए
यता हो, यता हो।
ह्याप्पी बर्थडे भन्नु भनेको क्या।
को बर्थडे त्यो लैजाऊ न उता भाइ बहिनीले बाँडेर खाऊ। अब त्यति भयो।
ल ल ल, ह्याप्पी बर्थडे, कङ्ग्रेट्स अनि एससीकोमा
यसो मुख मिठा। आमा दुइटा दुइटा खुसी, इतनी खुसी इतनी खुसी।
अनि यहाँ आउनु न सायदै हजुरलाई चलिरहेको भ्लगमा आउँदा कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ।
ऊ बनाउँदैछ नि हामीले।
एकदम खुसी लागिरहेछ। हुन्छ तपाईँलाई एक चान्स। हेर्नुहोस् नरिवलको बोट, यो जुम हुँदैन।
नरिवलको बोट त नदेखाउनु न।
जेनियो हेर्नुहोस्, जेनियो
बोतल पनि देखा।
ऊ प्लास्टिक उडेको नि त्यो
त्यो चाहिँ उसले गन्ध गरेको है, उसले हो यो गन्ध गरेको गन्ध। सुनिल दाई उहाँ हुनुहुन्छ। सुनिल दाई से हाई, छिटो न, कानमा ठेँडी लाएर बसेछ अनि कहाँ सुन्छ र।
भयो, छोडिदिनु न, औ चार्ज मात्र सकिन्छ।
दुइटै अरे, दुइटै अरे,
ए यस्तो यस्तो यहाँ हेर्नु, यस्तो क्या, यस्तो त्यसो होइन कि नदेखाउनु न, यस्तो क्या हेर्नु न।
दुइटै अरे हौ।
ए ए
3.32
3.32।
3.32 राम्रो हो त्यो।
लड्डु कस्तो छ अन।
केमा? ए 11 हो त। त्यो पनि कति हो त्यो भनेको?
अब यो भ्लग चाहिँ एकछिन,
तिमीले नेपाली दिएको? तिमीले नै अहिले उ दिएको? ए हो, सेम टु you पो रहेछ दुईजना।
मेरो त बहिनीहरू रहेछ त दुईजना, म त दिदी भनेर झन्।
पास त भयो नि त। कङ्ग्रेचुलेसन अनि पास भयो नि त नि।
दुईजना मेरो बहिनीहरू रहेछ है गाइस।
त्यही भएर अनि उपकार गर्नु हुँदैन।
रहेछ। अब चाहिँ मलाई रिग्रेट भयो।
ल कङ्ग्रेचुलेसन।
ल बन्द गरिदिउँ ल अब।
ल जेनेको ह्याप्पी बर्थडे केक यही हो आजको। लु काट ल।
ल ह्याप्पी टु you.
ओइ ला झन्
लु काट न। ह्याप्पी खै चुरोट बाल्दैन, चुरोट फुकेर मार्छ।
लाइटर ए यस्तो हो यहाँनिर।
Happy happy to you, happy happy to you, to you to you, congratulation happy.
Happy birthday होला नि।
दुइटै मिसिएको, ह्याप्पी बर्थडे र कङ्ग्रेचुलेसन।
के गरेको?
म तिमीलाई खुवाइदिनु न।
ल कङ्ग्रेचुलेसन र ह्याप्पी बर्थडे मिसिए उसको।
ल सुनिल दाइलाई देऊ,
एसी पास डबल खुसी। यसले के खान्छ यो बनाउँदा बनाउँदा दिक्क भएको।
तिमी खाऊ।
साला ल ह्याप्पी बर्थडे लु खाऊ।
हेर नि त अनुहार बिगाएर सुनिल।
सरप्राइजवाला केक पनि आएको।
अम्बो ए ओए
ए साला
Happy birthday.
साँच्चीमा
उहाँ उहाँ खुल्लामा खुल्लामा यहाँनिर कता कति छ।
खुल्लामा चाहिँ
उहाँ ल है happy birthday to you cake, surprise cake आयो अशोक काका।
त्यो डिजाइनले अलिकति ढिलो भयो क्या, डिजाइन नहाल्ने ल्याइदिएको भए अलिकति हुन्थ्यो।
खै हेरौँ त को तिम्रो केक हेर्नु हौ।
दाइ सुरु छ
हाम्रो भाइको चाहिँ भनिदेऊ त केक हाम्रो कहाँ छ, के छ, कसो छ।
तपाईँ। हाम्रो नाम चाहिँ के क्राफ्ट हो, धरान 19 दिपेन्द्र चोकमा छ।
अलिक साह्रो, अलिक साह्रो
अब योभन्दा साह्रो कस्तो भन्नु त,
दाइ बिस्तारै बोल्नुहुन्छ हौ।
चट्टले। मलाई चिन्नु हुनेहरू मेरो नजिककोहरूले चाहिँ केक चाहियो भने हाम्रो भाइसँग सम्पर्क राख्नु। यसको केकको टेस्ट सँगसँगै क्राफ्टम्यानहरू पनि राम्रो हुन्छ, सर्भिसहरू राम्रो छ। अनि यो चाहिँ हाम्रो जेनियो फुच्चीको बर्थडे आज रहेछ नि केक हो।
छोएछ नि त,
ह्याप्पी बर्थडे जेनियो। अनुहार ड्याम्मै लगाइदिनु न।
हल्का छोएछ नि त, फुकेछ नि त
के
हावाले।
खै बर्थडे गर्ल आऊ।
ओ बर्थडे गर्ल यहाँ हावाले बिगारिसक्यो, छिटो आउने।
अब लाज लाग्यो भनेर नि यो नखानु त अब। ए म त बन्चरोलेवाला, म त ह्याप्पी बर्थडे मनाउने उमेरको होइन हाम्रो त।
बर्थडे चलिरहेको होला काट्नुलाई।
हामी त बन्चरोहरू हान्दै गरेको हुन्थ्यौँ बर्थडेको बेलामा।
Oh my God, yeah.
Pinky आएछ, पिङ्की।
अर्को यो अशोक भाइकोबाट सानो के के गरे। ए साला क्युट फोटो खिच्न दुईजना गएको। ए यहाँ के खाएर जान
नानी
पर्खिन। ओइ नानीलाई नै केक लगेर जान चरालाई।
के के आदि खाइसक्यो यहाँ, कार्टुनले खाइसक्यो।
चुरुङ्गीलाई, चरा चुरुङ्गी।
आइज न छिटो फोटो खिचेको छिटो काट के को लाजो
लाज लाग्यो
ओइ आँप झ।
जहिले तहिले पाउँदैनौ यस्तो।
ल ल ह्याप्पी बर्थडे।
कोही कोही बेला साइतहरू जुड्दा मात्र हो।
यो गर्नु न, यहाँनिर स्क्यान गर्नु होला कोही अर्डर दिने हो भने चाहिँ।
के लु गर्न त तैँले।
यही स्क्यान गरेर देखिन्छ नि,
स्क्यानै देखिँदैन।
किन लजाएको?
पज गरेर स्क्यान गर्नु होला। धन्यवाद।
लु उता देखा न काट्ने
कस्तो लाज लाग्यो।
ल हेर्नुहोस्, हामी चाहिँ सुनिललाई चाहिँ भर्खर टोइलेट
म बस्छु ल।
बसेर आइज न यहाँ नानी।
गएर निस्किनु
नानी नानी बिचरा
अनि हाम्रो लागि त तिमीहरू नानी हो नि,
म नानीको के त्यहाँ।
भर्खर 17 होइन।
हाम्रो लागि त तिमीहरू बच्चा हो।
यो त ऊ त गर हुन्छ होला नि।
तिमीहरूको डबल उमेरभन्दा पनि ज्यादा भइसक्यो नि हामी। यो क्यान्डल हो भाइ
क्यान्डलले हो त हावा चलिरहेको कि भित्र काट्ने हो?
अन्त
होइन हुन्छ
ए भविष्य दाइ बोलाउनु न।
कोही सक्नुभयो?
गइसक्यो गइसक्यो।
भविष्यलाई एक्लै आउनुभएको होइन क्यारे?
त्यो त मर्छ होला नि त, हावाले फुक्नुहुन्छ जस्तो छ। यो पनि
खोइ अनुहार हेरौँ न, अनुहार हेर्न राम्रो त आउनु पर्यो नि त।
गाइस घाम हेर्नुहोस्, घाम छोड न यहाँ दामी बादल आएको।
त्यो अफ गर्नु न।
तिमी बर्थडेको दिन अहिले रुवाइदिन्छु तिमीलाई म, तैँलाई भन्नुभएको जस्तै।
जन्मेको दिन त रुन्छ नि त नानीहरू।
कपाल छोडेर काट्नु न त्यहाँ।
ल यहीँदेखि हो अब। ला
तँलाई भन्दैछु त,
यहीँ फुक्यो यतिकै हो।
ए यसो गरिदिउँ न,
ऊ बिगाऱ्यो
तेरो नाम त के
यसो गरिदिउँ न, भयो त।
केक, बिगाऱ्यो यो बर्थडे गर्लले।
के अघि छुइसक्यो त्यहाँ
ल पहिला फुकिहाल न,
ल ल ल, 1 2 3 go.
ल ल
Happy birthday to you, happy birthday to you, happy birthday Denny, Denny अरे जेनी हो, happy birthday to you.
फुक न अनि to you. है साला ल
वा ताली ला बिचरा।
लु
ल काट अब।
बिचरा लाज लाग्यो मलाई,
ला लाज मान्ने भने काट न।
बर्थडेमा पनि के को लाग्यो?
लाज लाग्यो नि त।
लाज किन बाबा,
तिमीहरूको उमेर सानो छ नि यति बेला त
बाबा लाज किन?
केक काट्दा नि मजा हुन्छ। अब हामी जस्तो बुढाबुढी भएपछि त उमेर भन्नु पनि लाज लाग्छ।
सुटी चाहिँ नि हो,
नभन्नु न दाइ,
ए ल उजा
तपाईँ हौ अगाडि,
सरी दाइ, अगाडि
म केक खाने लु।
चलिँदै हौ अगाडि। तपाईँ ऊ हो नि त,
स्पोन्सर आएको
ठुलो
म बाबा गुलियो
सबै खानु न।
स्पोन्सर होइन हौ, ठुलो मान्छे हो नि त।
खान्न म बाउ हो, म बाउ हो नि त।
म गुलियो नहान्ने
खै तिमी खाऊ अगाडि। ह्याप्पी बर्थडे जेनियो। अनुहारमा हालिदिउँ भने अब के गर्नु।
अनुहार बिग्रिन्छ बिचरा। यो अब अर्को
ए एउटै हो, फुक्दा मात्र हुन्छ।
Thank you.
हामीसँग गिफ्ट छैन अब।
हजुर, यो केक चाहिँ अब कसले खाने, यत्रो ठुलो
यो यहाँ दिनुपर्छ नि।
यहाँ खानुहुन्छ त।
यो चाहिँ ऊ आकाशले लान्छ छोरीलाई। एउटै फ्लेभर हो भाइ।
यो अलिकति
यो
यो चाहिँ कुन हो? यो चाहिँ जेनियो हो है, जेनियो सेम सेम चाहिँ दाइकोबाट।
पनि जे नै हो त नि। यो अशोक भाइकोबाट, यो अशोक भाइकोबाट, यो चाहिँ तेरो र मेरोबाट।
ए किन पो
यो मेरोबाट
एकछिन नजाऊ वडा भन्दै हुनुहुन्छ, तयार रहेछ नि त उता।
हेर्नुहोस्, कस्तो दामी छ।
मैले तपाईँलाई नै दिइनँ नि त, दिएँ। के गरे
म त ब्लुबेरी खाएको, मेरो मुखै के भयो।
घर लान्छौ के? लाँदैन होला, घरमै छ होला।
हाम्रो? कसरी केक काट्नु यस्तो बिरामी
लगेर जाऊ न, काट्नु छ त लगेर।
हँ, लाने भए कार्डबोर्डमै बनाएर लैजाऊ भनेको क्या।
अँ बरु लगेर जाऊ।
के गरेको छ्या।
उसलाई टिस्यु लिएर आउन अन्त।
अनि बर्थडेमा अनुहारमा दल्नु पर्ने हो, यो कुरा हातै धुव न नि। यति त के पनि हुँदैन होइन, अनुहारमा दल्छ त खै विदेशीहरूले त।
किन धुनु, अनुहारमा दल्दौ न।
ल हाम्रो कार्यक्रम यहीँ सक्यो। के थियो हौ? ल दल्यो खै, कस्तो कहाँ दल्यो खै, हेर त यता देखाउ त खै।
सबै
हो यो हो नि त नि पारा, पारा यो हो नि त,
जी
के गर्ने, यहाँभित्र पनि दिने हो।
दिनुपर्छ होला।
आधी दिनु भयो न, अनि लान्छ होला नि त ऊ पनि उसको बहिनीलाई।
अर्पण प्लेट ल्याउ त।
रेकर्ड भयो।
सन्तोषको भ्लग।
Over and out.
कति वर्षपछि आएको लहरे त सोध न।
कति वर्षपछि आउनुभयो दाइ?
म 6-6 महिनामा आइरहेको छु भाइ, 6-6 महिना, 6-6 महिनामा।
6-6 महिनामा आइराख्नुहुन्छ।
के
यो
केही कामले आउनुभयो दाइ?
चेन्जेसहरू के छ धरान के चेन्ज भयो?
सन्तोषलाई भेट्न आएको, हाम्रो सानो डाइनोसरलाई भेट्न आएको।
अनि योपालि के घुम्नु ओर्नु कहीँ जानु भएन दाइ?
के चाहिँ
योपालि घुम्नु ओर्नु कहीँ जानु भएन?
घुमिरहेको छु नि भाइ, कति घुम्नु,
भर्खर इनोरा घुमेर आएको होइन
भर्खर यिनीहरू घुम्नु, भर्खर भर्खर
माला दाइ, काजी दाइ, हाम्रो युट्युबर दाइ, अब के भन्नु दाइ, अब यति नै त होला नि। म त्यस्तो गर्नु आउँदैन।
दाइ? तपाईँको नाक त अझै ठुलो भएछ भनेर सोध न, के भएको थियो?
अहिले नाकेरै तानिदिनु भने फेरि दाइले।
फेरि यहाँ के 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 बोलिन्छ फेरि यहाँ आएको भ्लगमा जे पायो त्यो बोल्नु।
अनि त्यहाँ नाकलाई ठुम्दिन्छ है।
दाइले
ल लाउरे दाई, हाम्रो लाउरे दाई आइराख्नु भएको छ।
ड्रङ्कन मास्टर ल ल्याएको भुँडी लाग्यो यहाँनिर। भरे 500 खेल्नुपर्छ है।
चाउमिन म त कहाँ सक्छु त हौ झन्।
उस्तै उस्तै हो।
उयो साङ्गु स्कुलको स्टुडेन्टहरू सबै आइसक्यो, सबै हाम्रै केटाहरू सबै यहाँनिर।
चाउमिन बनाइदिनु भएछ हुन्छ।
हुन्छ हुन्छ, ठिकै छ।
कहाँ स्ट्रङ दाइहरू सँगै खानु छैन।
बलियो हेर्दै बलियो, हेर्दै बलियो बलियोहरू छैन। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। नानीले एसईई पास गरिरहेछ। लाउरे दाई हाम्रो ब्लगमा के भन्न चाहनुहुन्छ कि?
केही भन्न चाहन्न अहिले, एक दुई दिनपछि मात्रै भन्छु। शब्दै फुटेन, के टपिकमा भन्ने हो त भनेर।
ल हाम्रो साङ्गुको पाठशाला बन्द भयो, अब यति नै हो आजलाई।